दरबारसम्म यो आवाज पुग्नु पर्दछ। राजा राजा, जबसम्म राजालाई नारायणहिटीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
उहाँहरू व्यवस्था बचाउनलाई होइन, उहाँहरू यो देशलाई अझै लुट्न, यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ।
जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। राजा आओ, राजा आओ,
भुटानी काण्ड देखिहाल्नुभयो, नेपालीलाई भुटानी भनेर बेचेको पनि देखिहाल्यो। ललिता निवासका जग्गाहरू सबै मन्त्रीदेखि अहिले बालबाला भएका मन्त्रीहरूले सम्म बाँडीचुँडी खाएको पनि हामीले देखिहाल्यौँ। त्यस्ता त ओम्नी काण्डदेखि लिएर छाला जुत्ता कारखानादेखि कयौँ कयौँ बेचेर खाएको देखिहाल्यो, बाल मन्दिरहरू देखिहाल्यो। हामीले देख्दा देख्दै हेर्नुहोस्, अब हामी त पञ्चायत नै देखेको हो, पछि ऊ प्रजातन्त्र आएपछि बहुदल पनि देखेको, अहिले त गणतन्त्र पनि देखिसक्यो। हिजो उनीहरूले त्यत्रो बीसौँ हजार मारेर आए, त्यहाँपछि यहाँ पछि गणतन्त्र आउने बेला आन्दोलन गरे, खोइ त उनीहरूलाई त जेल हालेको थिएन। अझ हाम्रालाई त हतकडी लाग्छ, हतकडी आफै ज्यान मारेर चाहिँ सत्तामा बसिरहेछन्।
भ्रष्टतन्त्र। लाखौँ जनता रत्न पार्कमा उपस्थित हुनेछन्। भ्रष्टतन्त्र, भ्रष्टतन्त्र।
भत्ताहरू बढाएछन्, अझ पनि भुपूहरूलाई धेरै सुविधाहरू बढाउने भनेर निर्णय गर्ने भनिरहेछन्। डराइ डराइकन वरिपरि होइन सुरक्षा गार्ड लिएर हिँड्नु परेको छ, भाग्नु परेको छ। कहीँ कहीँ त कालो मुसो दलेको छ, कोही उहाँ बाथरुमतिर टोयलेट लुक्या छ।
यो राजनीतिक व्यवस्था र यो सरकार नै नरहिसके पश्चात नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ। आज जुन प्रकारले उहाँहरूले यो प्रहरीलाई प्रयोग गरेर, राज्य संयन्त्रलाई प्रयोग गरेर यो लुटपाटलाई रोक्न सकिन्छ भनेर उहाँ लाग्नु भएको छ, यो चाँडै नै यो व्यवस्था नै ढलिसकेपछि यी जेलहरू र यो अन्याय विभेद अन्त्य हुन्छ।
पुनः आग्रह गरे, सहभागी सबै साथीहरू र्यालीको समापन हुने अन्तिम स्थल बल्खुसम्म अनिवार्य सहभागी हुनको लागि मैले आग्रह गर्न चाहन्छु। मोटरसाइकलको पछाडि मात्रै राखिदिनको लागि आग्रह गर्न चाहन्छु। कायम गर भन्नुहुनेछ। त्यस्तै गरी राज संस्था भनेछ हामीले जिन्दाबाद भन्न सक्छ। म यो बाइकहरू अलिक फराकिलो ढङ्गबाट राखिदिनको लागि आग्रह गर्न चाहन्छु। बाइकहरू ठोकिन सक्छ। अब यस बाइक र्यालीमा काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँहरूबाट साथीहरू आउने क्रम जारी छ। सबै साथीहरू जम्मा भइसके पछाडि हामी यस स्थानबाट रिङ रोड भएर बल्खुमा ब्रेक आग्रह गरे। सकेसम्म चारवटा लाइन, बाइकको चारवटा लाइन गर्मीको मौसम छ, लामबद्ध रूपमा राखिदिन तर्फ म सबै साथीहरूलाई सहभागी, सबै साथीहरूलाई सचेत रहनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी आज हामीले सीमित नारा मात्रै तोकिएका, मैले फेरि आग्रह गरेँ आजको यो आन्दोलन शान्तिपूर्ण रहने, किनकि गर्मीको टाइम छ, बाइकहरू ठोकिन सक्छ। साथीहरूलाई यो बाइक र्याली सम्पन्न गरिदिनुको लागि मैले साथीहरूलाई फेरि आग्रह गरेँ।
मोबाइल एकचोटि सर, मोबाइल एकचोटि थोरै गरिदिनु है।
पुनः आग्रह गरेँ, सहभागी सबै साथीहरू र्यालीको समापन हुने अन्तिम स्थल बल्खुसम्म अनिवार्य सहभागी हुनको लागि मैले आग्रह गर्न चाहन्छु। मोटरसाइकलको पछाडि मात्रै राखिदिनको लागि आग्रह गर्न चाहन्छु। कायम गर भन्नुहुनेछ। त्यस्तै गरी राज संस्था भनेछ हामीले जिन्दाबाद भन्न सक्छ। म यो बाइकहरू अलिक फराकिलो ढङ्गबाट राखिदिनको लागि आग्रह गर्न चाहन्छु। बाइकहरू ठोकिन सक्छ। अब यस बाइक र्यालीमा काठमाडौँ, भक्तपुर, ललितपुरका विभिन्न ठाउँहरूबाट साथीहरू आउने क्रम जारी छ। सबै साथीहरू जम्मा भइसके पछाडि हामी यस स्थानबाट रिङ रोड भएर बल्खुमा ब्रेक।
आग्रह गरे सकेसम्म चारवटा लाइन, बाइकको चारवटा लाइन, गर्मीको मौसम छ, लामबद्ध रूपमा राखिदिन तर्फ म सबै साथीहरूलाई सहभागी, सबै साथीहरूलाई सचेत रहनुको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरी आज हामीले सीमित नारा मात्रै तोकिएका, मैले फेरि आग्रह गरेँ आजको यो आन्दोलन शान्तिपूर्ण रहने, किनकि गर्मीको टाइम छ, बाइकहरू ठोकिन सक्छ। साथीहरूलाई यो बाइक र्याली सम्पन्न गरिदिनुको लागि मैले साथीहरूलाई फेरि आग्रह गरेँ।
हेलमेट खोल्नु एकचोटि मिल्छ भने भन्नु। खोलिसक्यो ल, मात्रै बोले। मोबाइल एकचोटि सर, मोबाइल एकचोटि थोरै गरिदिनु है।
मैले आग्रह गरेँ यो माइकको पछाडि समितिका अध्यक्ष नवराज सुवेदीको
एउटा वातावरण तयार गर्ने हो 15 गतेदेखि सुरु हुने आन्दोलनको निमित्त।
गाडी रहनेछ। त्यस पछाडि अभियन्ताहरूको बाइक रहनेछ। मैले फेरि आग्रह गरेँ सबै साथीहरूलाई लामबद्ध रूपमा बसिदिनको लागि मैले पुनः आग्रह गरेँ।
एकछिन।
बसिदिनको लागि मैले फेरि आग्रह गरेँ।
के भन्ने,
हजुर, अब आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस् न।
आजको कार्यक्रम शान्तिपूर्ण रूपबाट हामी हाम्रो मागसहित नारा लाउँदै बल्खुसम्म
यसमा चाहिँ समग्र राजावादी दलहरूको पनि संलग्नता छ, एकैपल्ट जनाउनु भएको छ।
सबैको ए सब सब सब
अब आज मोटरसाइकल र्याली गर्दै हुनुहुन्छ, यहाँपछि चाहिँ अब आउँदा दिनहरूमा भोलि पर्सि के हुन्छ यहाँ?
15 गतेदेखि यो निरन्तर हाम्रो सङ्घर्ष
भनेपछि तपाईँहरू अब निरन्तर लागि नै रहनुहुन्छ।
निरन्तर
माइकिङ गर्नेछ। त्यसको पछाडि शीर्ष मोर्चाका प्रमुख संयोजक रहनुहुनेछ। त्यसपछि शीर्ष नेताजीहरूले मोटरसाइकलमा सवार हुनुहुनेछ। अरू सबै साथीहरूलाई, राष्ट्रवादी मित्रहरूलाई पछाडि पछाडि म्यानेज गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू अगाडि आउँदैमा र्याली सफल हुने होइन, तपाईँहरूले ठिक ठिक ठाउँमा बसेर ठिक ढङ्गले व्यवस्थापन गरिदिनु भयो भने सहयोग हुनेछ।
र्यालीको शुभारम्भ गर्न गएका छौँ। हामी आज मात्रै होइन, अब हामी अथाह रूपबाट हाम्रो लक्ष्य प्राप्ति नहुन्जेल हामीले यसै गरी सङ्घर्ष गर्दै जानेछौँ। अब यो शुभारम्भ गर्दछु।
रूपमा लामबद्ध रूपमा अगाडि बढ्नेछौँ। म सबै साथीहरूलाई आग्रह गरेँ, मैले साथीहरूलाई यो माइकको गाडीभन्दा अगाडि कुनै पनि बाइक नगरिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
अब र्यालीलाई अगाडि बढाउने कोसिस गर्दैछौँ। जति पनि यो गाडीको वरिपरि हुनुहुन्छ शीर्ष नेताहरू नहेरीसम्म यहाँहरूले पक्कै पनि गाडी मोटरसाइकललाई ओभरटेक गर्नुहुने छैन। सबै साथीहरूले अगाडि बसेको साथीहरू अगाडि जाने हिसाबले होइन है, शीर्ष नेताहरू नहेरिकन साथीहरू हिँड्नुहुने छैन है। यहाँहरूले यहाँ अगाडि बढ्ने बित्तिकै अगाडि जान पाइन्छ भन्ने हिसाबले हुँदैन है साथीहरू। तपाईँहरूलाई सहयोग भएर गाडीको पछाडि लाइन राखिदिनु होला, गाडीको पछाडि हामी एकदमै व्यवस्थित।
यता खारेज गर। म सबै साथीहरूलाई यस्ता स्थानमा बाइकमै बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अब म यो कार्यक्रमलाई समूहका संसदीय अध्यक्ष कमल थापाज्यूलाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण आदरणीय राष्ट्रवादी साथी, सिंहदरबारसम्म यो आवाज पुग्नु पर्दछ। राजा, म भ्रष्टतन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्टतन्त्र। आज दाजु आन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नारायणहिटीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहको निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते उपस्थित हुनेछन्। लाखौं जनता रत्न पार्कमा उपस्थित हुनेछन् र म देशभरिका राष्ट्रवादी साथीहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ निमित्त म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, राजा आओ, राजा आओ। यतिको आवाजले राजालाई ल्याउन पुग्दैन। फेरि म भन्छु, राजा